हालसम्म सगोलको सम्पत्ति बच्चा जन्मिएपछि मात्र भाग लगाउने गरिन्थ्यो, तर अब भने बच्चाले आमाको गर्भमा रहँदा नै अंश पाउने भएका छन्। आगामी भदौ 1 गतेदेखि लागू हुन लागेको मुलुकी देवानी 2075 र त्यस सम्बन्धी कार्यविधिमा अंश बन्डा गर्दाको बखत कुनै महिला अंशियार गर्भवती भएमा ती महिलाले जन्माउने शिशुलाई पनि अंश छुट्याउनु पर्ने नयाँ व्यवस्था गरिएको हो। सगोलको सम्पत्तिमा पति, पत्नी, बाबु, आमा, छोरी, छोरा अंशियार हुने व्यवस्था हाल व्यवस्था थियो। तर अब आमा अंशियार भए गर्भको बच्चालाई पनि अंश छुट्याउनु पर्ने भएको छ। समान अंशका लागि र खास गरी छोरीलाई कानुनी रूपमा नै अंश दिलाउन योगदान पुर्याएकी अधिवक्ता मीरा ढुङ्गानाले भनिन्, समान अंशका लागि कानुनी रूपमा नै निकै लडाइँ लड्नु पर्यो। अब गर्भकै शिशुले अंश पाउने भएका छन्, त्यो निकै राम्रो व्यवस्था हो। आमाको गर्भमा हुँदाखेरि नै अंश पाउने कानुनी व्यवस्था भएपछि छोरा र छोरीमा हुने विभेदको अन्त्य भएको उनको भनाइ छ। यो नयाँ व्यवस्थाले छोरालाई बढी प्राथमिकता दिने परिवारले पनि बाध्य भएर छोरीलाई पनि समान हक दिनुपर्नेछ। वरिष्ठ अधिवक्ता उषा मल्ल पाठकका अनुसार बच्चा आमाको गर्भमा रहँदैको अवस्थामा नै अंश पाउने राम्रो कानुनी व्यवस्था भएको हो। त्यो व्यवस्था हालसम्म थिएन। अंशबण्डाको अवस्थामा अंशियार महिलाको गर्भबाट जन्मने बच्चाले पनि समान अंश पाउनेछ। यदि बच्चा मृत अवस्थामा जन्मिएमा वा गर्भ खेर गएमा त्यो सम्पत्ति सगोलमा नै भाग लाग्नेछ, वरिष्ठ अधिवक्ता पाठकले भनिन्। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्त ग्यावलीका अनुसार हालसम्म आफैले सक्षम भएर अंश माग्दा 16 वर्ष पुग्नुपर्ने व्यवस्था थियो, तर अब 18 वर्षसम्मलाई बालककै अवस्थामा राखेको छ। उनले थपे, आमाको गर्भमै रहँदा अंश पाउने भएपछि यसले समानताको सिद्धान्तलाई अनुसरण गरेको छ, जुन प्रभावकारी र उपयुक्त व्यवस्था हो। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले संसदको सर्वोच्चता स्थापनाका लागि संसदीय सुनवाई समितिलाई विशेष महत्त्व दिएको बताएका छन्। बाराको सिमरामा पत्रकारहरूसँग प्रधान न्यायाधीश नियुक्ति विवादबारे उनले संसदको सर्वोच्चता स्थापना गर्न पहिलोपटक संसदीय सुनवाई समितिलाई विशेष महत्त्व दिएको बताए। प्रस्तावित प्रधान न्यायाधीशको अस्वीकृतले संसदीय सुनवाई समितिमा परेको उजुरीको निष्पक्ष छानबिन हुन पाउनुपर्ने मान्यता स्थापित गरेको उनको भनाइ थियो। सर्वोच्चका कायम मुकायम प्रधान न्यायाधीश ओमप्रकाश मिश्रबारे पनि संसदीय सुनवाई समितिले टुङ्गो लगाउने उनको भनाइ थियो। उनले भदौ 5 गतेभित्र पार्टी कमिटीहरू एक भइसक्ने पनि बताए। राष्ट्रिय जनमुक्ति पार्टी निकट लिम्बुवान राज्य परिषदले आज पूर्वी नेपालका 9 जिल्ला बन्द आह्वान गरेको छ। बन्द आह्वानको कारण पूर्वी नेपालको जनजीवन बिहानैदेखि प्रभावित बनेको छ। पृथ्वीनारायण शाहले एकीकरण गरेर लिम्बुवान राज्य खोसेको भन्दै विरोधमा परिषदले हरेक वर्ष साउन 22 गतेलाई कालो दिन भन्दै बन्द आह्वान गर्ने गर्दछ। बन्दका कारण पूर्वी नेपालका ताप्लेजुङ, पाँचथर, धनकुटा, तेह्रथुम, सङ्खुवासभा, इलाम, सुनसरी, मोरङ र झापाका यातायातका साधनहरू चलेका छैनन्। शैक्षिक संस्था र कल कारखानाहरू पनि बन्द भएका छन्। एम्बुलेन्स, प्रेस लगायत आकस्मिक सेवाका सवारी साधन भने सञ्चालनमा छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँग सन् 2015मा भएको परमाणु सम्झौताबाट हटेपछि नयाँ प्रतिबन्धको घोषणा गर्दैछन्। यो प्रतिबन्ध केही घण्टापछि लागू हुने जनाइएको छ। नयाँ प्रतिबन्ध अटोमोबाइल क्षेत्रसँगै इरानको सुन र बहुमूल्य धातुको व्यापारमा सम्बन्धित छ। आर्थिक दबावका कारण इरान नयाँ सम्झौताका लागि तयार हुने र आणविक गतिविधि रोक्ने ट्रम्पको विश्वास छ। अमेरिकी राष्ट्रपतिले प्रतिबन्ध उल्लङ्घन गरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी समेत दिएका छन्। यता इरानका राष्ट्रपति हसन रुहानीले अमेरिकी कदमलाई मनोवैज्ञानिक युद्धको संज्ञा दिएका छन्। सरकारी टेलिभिजनमा सम्बोधन गर्दै रुहानीले अमेरिकासँग तत्काल वार्ताको सम्भावना नभएको भन्दै कूटनीतिक र वार्ताको पक्षमा रहे पनि यसमा इमान्दारिता जरुरी रहेको बताए। सन् 2015मा इरानसँग गरिएको उक्त सम्झौताका अरू हस्ताक्षरकर्ता मुलुकहरू रुस, चीन, बेलायत, फ्रान्स र जर्मनीले भने अमेरिकी कदमको आलोचना गरेका छन्। उनीहरूले सम्झौता अनुसारको भूमिका निभाउने प्रतिबद्धता व्यक्त गरेका छन्। उक्त सम्झौता अनुसार इरानले विवादित परमाणु गतिविधि नियन्त्रण गर्ने र त्यसको बदलामा ऊमाथि प्रतिबन्ध खुकुलो पार्ने लगायतका प्रावधान थिए। इरानले आफ्नो आणविक कार्यक्रम शान्तिपूर्ण उद्देश्यका लागि भएको दावी गर्दै आएको छ। इङ्ल्यान्डको दोस्रो श्रेणीको फुटबल लिग प्रतियोगिता च्याम्पियनसिप हिजोबाट सुरु भएको छ। च्याम्पियनसिपमा Aston Villa, Leeds United, Brentford, Swansea City, Wigan Athletic, Bolton Wanderers र प्रेस्टनले विजयी सुरुवात गरेका छन्। रोथनह्याम युनाइटेडलाई 5 गोल हानेको ब्रेन्टफोर्ड पहिलो खेलपछि तालिकाको शीर्ष स्थानमा छ। यसगरी हल सिटीलाई 3-1ले हराएको एस्टन भिल्ला दोस्रो स्थानमा रहेको छ। इङ्ग्लिस फुटबल च्याम्पियनसिपमा कुल 24 टोली सहभागी हुन्छन्, जसमध्ये शीर्ष 3 टोली नयाँ सिजनका लागि प्रिमियर डिभिजनमा बढुवा हुन्छन् भने पुचारका 3 टोली तेस्रो श्रेणीमा घटुवा हुने चलन छ। इङ्ग्लिस फुटबलको शीर्ष डिभिजनको प्रतियोगिता प्रिमियर लिग भने अर्को हप्ता सुरु हुँदैछ। शुक्रबार हुने पहिलो खेलमा म्यान्चेस्टर युनाइटेड र लेस्टर सिटी भिड्नेछन्।